होइन, जेनजी आन्दोलनभन्दा अगाडि नै मेरो चेत खुलिसकेको थियो। म निरन्तर चाहिँ आफ्नो, म तत्कालीन युवा सङ्घमा हुँदाखेरि मैले मिटिङहरूमा निरन्तर आफ्नो आवाजहरू उठाउँदै नै अगाडि बढिरहेको थिएँ। तर त्यहाँनिर केवल केपी ओली मैत्री मात्र, युवा सङ्घ अखिल भयो नि, जति पनि एमाले छ केपी ओली मैत्री मात्र भयो। जस्तै युवा सङ्घका अध्यक्ष क्षितिज थेबेहरू, उहाँहरू केपी ओली मात्र हुनुभयो।
नमस्कार दर्शकवृन्द, कार्यक्रम खुल्ला बहसको नयाँ अङ्कमा म कार्यक्रम प्रस्तुता प्रकाश अधिकारी सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। समसामयिक राजनीतिक विषयवस्तुमा बहस र छलफल गर्नका निम्ति आज पनि हामी स्टुडियोमा उपस्थित भएका छौँ। नेपालको राजनीतिमा टर्निङ पोइन्टको रूपमा रहेको जेनजी आन्दोलन एकातिर उठिराखेको र त्यसलाई बैठान गर्नका निम्ति चाहिँ अन्तरिम सरकार गठन भएर अगाडि बढिराखेको छ। यो सरकारलाई मुख्यतया निर्वाचनको मेन्डेट प्राप्त गरेको छ। फागुन 21 गते चुनाव गर्नुपर्ने दायित्व छ। मुख्यतया जेनजी आन्दोलनको रापतापले उत्पत्ति भएको र पैदा भएको यो सरकारलाई आजको दिनमा विभिन्न कठिनाइहरू परिराखेको छ र आज मात्रै सर्वोच्च अदालतमा 5वटा रिट परेको छ कि संसद पुनर्स्थापनाका निम्ति, जबकि यो सरकार गठन हुनका निम्ति चाहिँ पहिलो शर्तको रूपमा संसद विघटन राखिएको थियो। के सर्वोच्चले संसद पुनर्स्थापना गर्यो भने के होला? एकातिरको बहस यो छ भने राजनीतिक दलहरू पनि सरकारमै रहेको र प्रधानमन्त्रीकै भूमिका निर्वाह गरिरहेको नेकपा एमाले संसद पुनर्स्थापना कुरा उठाइराखेको छ। हिजो विगतमा उही आफै दलले पनि संसद विघटन गरेर निर्वाचनमा जाने तयारी गरेको त्यही पार्टी आज फेरि कहाँ आउँदैछ त भन्दा संसद पुनर्स्थापनाको कुरा उठाइराखेको छ। जेनजी आन्दोलन कता कता अन्यलमा हराइराखेको छ, काग कुहिरोको काग जस्तो स्थितिमा पुगिराखेको छ र यही आन्दोलनलाई विभिन्न तरिकाले विभिन्न ठाउँबाट चाहिँ विभिन्न प्रवृत्तिका मान्छेहरू त्यो आन्दोलनमा समावेश भएर यो आन्दोलनलाई विभिन्न रूप रङ्ग दिने काम भइराखेको छ। विभिन्न नाराहरू पनि उठिराखेको छ, विदेशी हस्तक्षेपको कुरा पनि उठिराखेको छ। कसरी लाँदाखेरि जेनजी आन्दोलन अगाडि जान्छ र यो समग्र नेपाली रूपान्तरणको विषयवस्तुहरू हल हुन्छ एकातिर प्रश्न उठिराखेको छ भने यो जेनजी आन्दोलनमा विभिन्न स्वार्थ परिपूर्ति गर्नका निम्ति विभिन्न मान्छेहरू उपस्थित भइराखेको छ। पुराना राजनीतिक दलहरूमा आबद्ध भएका मान्छेहरू फेरि पनि जेनजी आन्दोलनमा आफूलाई उपस्थित गराउनका निम्ति विभिन्न स्वरूप पनि ग्रहण गरिराखेको छ। यी यावत विषयवस्तुकै पेरिफेरीमा बहस गर्नका निम्ति नयाँ पुस्ताकै लिडरसिपको रूपमा स्थापित रहनुभएको नागरिक अगुवाको रूपमा चिनिनुभएको व्यक्तित्व हुनुहुन्छ सबिन निरौला सर हुनुहुन्छ। आज युवाहरूकै प्रतिनिधित्वको रूपमा मैले उहाँलाई कार्यक्रममा बोलाएको छु। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद सर, आरामै छु सर।
म अलिकति विगत जोड्दै वर्तमान र भविष्यतिर जान्छु।
हुन्छ
विगतमा तपाईँ एउटा राजनीतिक आस्था राख्नुहुन्थ्यो, एमाले निकट युवा सङ्गठनमा आबद्ध हुनुहुन्थ्यो।
हजुर
जेनजी आन्दोलन हुनुभन्दा अगाडिको एमालेलाई जुन तपाईँले हेर्दै गर्दाखेरि कसरी बुझ्नुभएको थियो?
हजुर, धन्यवाद प्रश्नको लागि। म चाहिँ विगतमा मलाई राजनीति गर्ने चेत कहाँबाट आयो, भगवान्ले कहाँबाट पठाइदिनु भयो मलाई थाहा भएन। म राजनीति गर्ने सोचले नै म आरआर क्याम्पस पढ्नको लागि भनेर गएँ। त्यहाँ जाँदाखेरि चाहिँ त्यहाँको शक्तिशाली सङ्गठन को हो त भनेर यसो हेर्दाखेरि अखिल देखेँ मैले। अखिलमा लागिसके पछाडि म पछि युवा सङ्गठनमा, युवा राजनीतिमा आएँ। विद्यार्थीको एजेन्डा बोकेर बुढा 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 मान्छेहरू चाहिँ विद्यार्थीको एजेन्डा बोकेर हिँडिरहेछन्, यो त भएन, टियुको हालत यो छ, आफ्नो पढेको क्याम्पसको हालत यो छ भनेर म फेरि त्यही सङ्गठनको भातृ सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपालमा गएँ। तर राष्ट्रिय युवा सङ्घ नेपालमा के देखियो भने चाहिँ त्यहाँका नेतृत्व लिडरसिपहरू, जस्तै त्यहाँका अध्यक्षहरू लगेर पदाधिकारीहरू सबैले चाहिँ कार्यकर्तालाई चाहिँ केवल भर्ती केन्द्र आफ्नो असुलीको लागि मात्र उहाँहरूले गर्नुभयो। उहाँहरूका युवा एजेन्डाको विषयमा उहाँहरूले केही नगर्ने, मातृपार्टी एमाले जे भन्यो उहाँहरूले त्यही गर्ने। जस्तै म फर इक्जाम्पल हजुरलाई भन्न चाहन्छु, इम्बुस नम्बर प्लेटको विषयमा जुन सरकारले चाहिँ इम्बुस नम्बर प्लेट तत्कालीन कङ्ग्रेस सरकारले चाहिँ इम्बुस नम्बर प्लेटलाई अनिवार्य गरेको थियो, त्यसका विरुद्ध हामी बानेश्वरमा सडकमा उत्रेका थियौँ। तर त्यही युवा सङ्घले हिजो अस्ति केपी ओली सरकारमा आउँदाखेरि केपी ओली सरकारले नै त्यही इम्बुस नम्बर प्लेटलाई फेरि लागू गर्न खोज्दाखेरि चाहिँ त्यो सही हो भनौँ। जस्तो कि हामीले विगतमा गरेको आन्दोलन, विगतमा गरेको विद्रोहलाई चाहिँ पार्टी केन्द्रित नेतामुखी मात्रै बनाइयो। यसबाट चाहिँ म चरम असन्तुष्टि भएर विगत 7-8 महिनादेखि कम्युनिस्टको खोल ओढेर चरम पुँजीपति वर्गहरूसँग हिँडेको हुनाले म निरन्तर असन्तुष्ट थिएँ।
तपाईँले अघि सुरुमा एउटा शब्द प्रयोग गर्नुभयो, शक्तिशाली सङ्गठन खोज्दै म आरआर पुग्नुभयो भनेपछि तपाईँ शक्तिको पुजारी चाहिँ हुनुहुन्थ्यो।
हजुर हजुर, होइन, शक्तिको पुजारी भन्दा पनि कहाँबाट चाहिँ रूपान्तरण गर्न सकिन्छ, कहाँबाट चाहिँ यो संसदीय व्यवस्थामा गएर यो संसदलाई, पार्लियामेन्टलाई चाहिँ रूपान्तरण गर्न सकिन्छ, जुन वेस्टमिनिस्टर शासन प्रणालीलाई चाहिँ कसरी रूपान्तरण गर्न सकिन्छ, जनता मैत्री कसरी बनाउन सकिन्छ, शिक्षा र स्वास्थ्य र जनताका सरोकारका विषयहरूलाई अग्रमुखी मोर्चामा कसरी लान सकिन्छ भन्ने विषयमा म त्यतिखेर गएको। त्यतिखेर म लगभग 17-18 वर्षको उमेरको मान्छे, के हो मार्क्सवाद मलाई थाहा थिएन, के हो लेनिनवाद मलाई थाहा थिएन, को हो हेगेल मलाई थाहा थिएन। त्यस कारणले गर्दाखेरि म त्यतिखेर मेरो चाहिँ मानसिक चेत सायद थिएन होला, त्यस कारण म त्यहाँ आबद्ध भएँ। साथीहरूको हुलमुलमा लागेर पछि पढ्दै जाँदा, विचार हुँदै जाँदाखेरि म त्यहाँबाट निस्केको हुँ।
तपाईँ अघि केही शब्द फेरि पनि शक्ति केन्द्रको साथ लिँदै त्यहाँ पुगेँ, एउटा शक्तिको अभ्यास गर्दै जाँदा लगभग विगत 1.5-2 महिना अगाडि तपाईँले एमाले छोडेर अगाडि आउनु भएको छ।
हजुर हजुर हजुर,
जेनजी आन्दोलनको रापताप देखेपछि अब शक्ति केन्द्र यहाँ छ भन्ने भएपछि तपाईँ यता आउनुभयो।
होइन, त्यो गलत हो, किनकि म जहिले पनि जनता मैत्री एजेन्डालाई अगाडि सार्न खोजेको हुँ।
तपाईँको जनता मैत्री अघि पनि शब्द ल्याउनु भयो, तपाईँले जनता मैत्री व्यवस्था अथवा कल्पना चाहिँ तपाईँले के के ल्याउनु भएको छ र तपाईँले जनता मैत्री भनेर भन्ने
हजुर, जनता मैत्री व्यवस्था भनेको के हो भने चाहिँ जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी जनप्रतिनिधि भइसकेपछि जनतामुखी हुनु पर्यो। जनताका शिक्षा, स्वास्थ्य, रोजगारीका विषयलाई जनतालाई चाहिँ गरिबबाट चाहिँ अति विपन्नबाट चाहिँ माथि लिएर आउने, उकास्ने, उनीहरूलाई उकास्ने कसरी हुन्छ, जनतालाई चाहिँ सुखी समृद्धि बनाउने नै विषय हो। यसमा कुनै चाहिँ पार्टीगत व्यक्तिवादी सोचले म शक्ति केन्द्रित हुनको लागि हिजो एमालेमा पनि लागेको थिइनँ र अहिले स्वतन्त्र नागरिक पनि भएको होइन। बिल्कुल यो अहिले जस्तै मुद्दा उठ्यो नि त, अब जेनजी आन्दोलनबाट यत्रो परिवर्तन भइसक्यो, यो त इतिहासमा नभएको विषय हो। यही आन्दोलन गर्नको लागि, परिवर्तन गर्नको लागि माओवादीले 10 वर्ष हतियार उठाउँदा हुन्छ भने, एमाले चाहिँ झापा विद्रोह गरेर हतियार उठाउन हुन्छ भने जेनजीहरूले चाहिँ परिवर्तन, जेनजीको परिवर्तन स्थापना हुनुपर्छै पर्दैन? हुनुपर्छ नि। मैले मेरो चाहिँ त्यहाँबाट
त्यो कुराको चेत चाहिँ तपाईँहरूलाई किन आएन त? जेनजी आन्दोलन आइसकेपछि चेत आयो, तर पार्टीभित्रै रहँदाखेरि चाहिँ तपाईँहरूले केपी ओलीका विरुद्ध त बोल्न सक्नु भएन। जसले बोल्थ्यो त्यो त कारवाहीमा पर्दा पनि तपाईँ ताली पड्काएर बस्नु भएको थियो। तपाईँहरू
होइन, जेनजी आन्दोलनभन्दा अगाडि नै मेरो चेत खुलिसकेको थियो। म निरन्तर चाहिँ आफ्नो, म तत्कालीन युवा सङ्घमा हुँदाखेरि मैले मिटिङहरूमा निरन्तर आफ्नो आवाजहरू उठाउँदै नै अगाडि बढिरहेको थिएँ। तर त्यहाँनिर केवल केपी ओली मैत्री मात्र, युवा सङ्घ अखिल भयो नि, जति पनि एमाले छ केपी ओली मैत्री मात्र भए। जस्तै युवा सङ्घका अध्यक्ष क्षितिज थेबेहरू, उहाँहरू केपी ओली मात्र हुनुभयो। महेश बस्नेतहरू केपी ओलीको जय जयकार मात्र गर्नुभयो। म केपी ओलीको जय जयकार गर्न आएको होइन, म जनताको सेवा गर्न आएको हो।
त्यही सङ्गठनमा हुनुहुन्थ्यो
सङ्गठनमा थिएँ तर मेरा विमतिहरू राख्थेँ।
तपाईँहरूले त्यो बेलामा नै असहमति राखेर बाहिर किन निस्किनु भएन?
हजुर,
जनताका बिचमा जानका लागि साहस चाहिँ किन गर्नु भएन?
होइन, त्यो बेलादेखि नै म आफ्ना कुराहरू उठाइरहेको थिएँ।
होइन, कमिटीमा राख्ने कुरा बेग्लै कुरा भयो, जनताले बुझ्नु पऱ्यो नि त। तपाईँ आफ्नो एउटा संरचनाभित्र राख्नुहुन्छ त्यो विषयलाई के अर्थ राखेर, तर त्यहाँ विरोध गर्नुहुन्छ, फेरि त्यहीँभित्र तपाईँहरू चाहिँ पाउँदाखेरि त म चाट्न तपाईँहरू पछाडि पर्नु हुँदैन थियो,
हजुर, होइन, पाउन पनि के पाइयो र केही पाइएको होइन। एउटा कमिटीमा होइन, कमिटीमा बसेको पाउन त अहिले पनि के पाएको छ र केही पनि होइन, रूपान्तरणको निम्ति लागेको होइन, त्यो त हुँदैन।
नपाएको कारणले छोड्नुभयो तपाईँले। दियो भने फेरि तपाईँ त्यहीँ बस्नुहुन्छ। त्यसो भए
म छोड्नुको कारण के हो भने एमालेको मात्र कुरा भएन, म छोड्नुको प्रमुख कारण भनेको कम्युनिस्टहरू अब फेल भइसके, समाजवादको खोल ओढ्ने, कम्युनिजमको खोल ओढ्ने, तर चरम पुँजीपति वर्गसँग हातेमालो गरेर हिँड्ने, सरकारमा पुग्ने बित्तिकै चाहिँ साम्यवादलाई बिर्सिने, म कसरी त्यस्तो सङ्गठनमा बस्न सक्छु?
त्यो त तपाईँको मेन एजेन्डा समाजवाद हुँदै साम्यवादतिर हो कि पुँजीवादतिर हो त?
मेरो अबको एजेन्डा भनेको चाहिँ उदार लोकतन्त्र हो, लोकतन्त्र डेमोक्रेसी हो। अब डेमोक्रेसीमा समाजवाद पनि हुनपर्छ भन्ने कुरा हो, होइन? उदार लोकतन्त्रलाई अपनाउनु पर्छ, अब यो देशबाट कम्युनिस्टहरूलाई सकाउनु पर्छ भन्ने नै कुरा हो,
होइन, उदार लोकतन्त्र त समाजवादतिर जाँदैन नि,
होइन? उदार लोकतन्त्र, अब यो यही त डिफिकल्टी छ, उदार लोकतन्त्र चाहिँ अपनाउने कि होइन, अब सोसल डेमोक्रेटिक पार्टीको चाहिँ सिद्धान्तलाई अपनाउने कि?
के हो त? तपाईँ कुन विधिलाई अपनाउनुहुन्छ? उदार लोकतन्त्रलाई अपनाउनुहुन्छ अथवा समाजवादतिर जानुहुन्छ?
हजुर, अब यो विषयमा चाहिँ निरन्तर छलफल गर्ने, हेरौँ अबको सिनारियो के हुन्छ, हाम्रो देशलाई चाहिएको कुरा के हो, विचार विमर्श गर्ने, होइन?
तपाईँले आइडेन्टिफाई गर्नु भएको छैन आजका दिनमा कि हाम्रो देशका लागि यो वेबाट जाँदाखेरि चाहिँ देशको निकास आउँछ भन्ने आइडेन्टिफाई गर्नु भएको छैन।
ओ होइन, त्यस्तो होइन। अब यस्तो हो, राष्ट्रवादको विषयलाई अगाडि सार्नुपर्छ, नेसनलिजमको विषयलाई अगाडि सार्नुपर्छ।
केपी ओली बराबर त राष्ट्रवाद अरू कोही छैन भनिरहेको छ त।
अब विचारको विषय मात्र भएन के, होइन?
फेरि त केपी ओली चाहिँ चुच्चे नक्सा पास गर्नेदेखिबाट चाहिँ छिमेकी देश भारतसँग चाहिँ लड्नका लागि तयार भएर चाहिँ हिँडेको केपी ओलीलाई राष्ट्रवादी नदेखेर तपाईँ किन त्यो पार्टी छोड्दै हुनुहुन्छ?
हजुर
राष्ट्रवादको कुरा फेरि गर्दै हुनुहुन्छ तपाईँ आफै।
होइन, केपी ओलीले राष्ट्रवादको एजेन्डा चाहिँ के को लागि बोक्नु भएको थियो? दुई तिहाईको लागि
नाकाबन्दी हुँदा गर्दाखेरि राष्ट्रियताको अडान लिएर केपी शर्मा ओलीले के गर्नुभयो त भन्दा झुक्नु भएन भारतसँग।
होइन। उहाँसँग मेरो त्यो विमति पनि हो। म कम्युनिस्ट पार्टी छोड्नुको प्रमुख कारण भनेको उहाँसँग त्यो विमति पनि। किन भन्नुहुन्छ नि, उहाँ किन चाइना मैत्री मात्र भइराख्नु भएको छ? उहाँले चाहिँ इन्डियालाई चाहिँ किन आफ्नो शत्रु देखिराख्नु भएको छ? मेरो अर्को विमति त्यो पनि थियो, पार्टी छोड्नुको विमति
तपाईँ अहिले भर्खर भन्दै हुनुहुन्थ्यो म समाजवाद धाराबाट बाहिर गएको कारणले मैले एमाले छोडेँ, मलाई समाजवाद प्यारो छ भन्नुभयो। अनि समाजवादी पार्टीको नारा बोकेको एमाले कम्युनिस्ट देशसँगै सहकार्य गर्दाखेरि आपत्ति चाहिँ मिलेन नि त तपाईँको।
होइन। त्यो के का लागि त? मैले अघि हजुरलाई भने त होइन, समाजवाद प्राप्ति के का लागि त?
समाजवाद प्राप्तिका लागि हो नि त। भारतले हामीलाई ज्यादै हेपेर राखिराखेको छ।
हजुर
शक्ति सन्तुलनका निम्ति केपी शर्मा ओली समाजवादी लिडर, एउटा लिडर र अर्को एउटा समाजवादी देशसँग चाहिँ सहकार्य गर्दै गर्दा त यहाँ समाजवादको विकास अलि बढी चरम स्थितिमा जान्थ्यो भने अनि तपाईँ समाजवादी पर्सपेक्टिभ राखेर हिँड्नुपर्छ भन्ने कुरा तपाईँको मिल्यो त?
होइन होइन, मेरो खास भनाइ के हो भने चाहिँ विचारको कुरा मात्र होइन कि जनता मैत्री हुनु पर्यो। विचार के का लागि? जनताको लागि हो नि त, जनताको चाहिँ रूपान्तरणका लागि हो नि त, जनताको रूपान्तरणको लागि विचार हुने
त्यही त, विचारको आधारमा जनता रूपान्तरण गर्ने हो।
हो होइन?
विचार के त? समाजवाद। तपाईँको के त? उदार लोकतन्त्र। तपाईँ पुँजीवादमा फस्न खोज्दै हुनुहुन्छ।
हो, कम्युनिस्टहरूले पुँजीपतिलाई छोडेको थिए त? हिजो अस्तिको यी कम्युनिस्ट सरकारहरूको चाहिँ नीति तथा कार्यक्रम हेर्नुहोस् न हजुरले, त्यहाँ काहीँ कम्युनिस्ट चाहिँ कम्युनिजमको त्यहाँ चाहिँ त्यो नीति तथा कार्यक्रमलाई अपनाइएको छ त? छैन नि। अब किन कम्युनिस्टको एजेन्डा बोकेर हिँड्ने त? अब क्यापिटलिजमलाई त अपनाउनै पर्ने भयो होइन? क्यापिटलिजम बिना कसरी यो देश विकास हुन्छ होइन? त्यस कारणले गर्दा मलाई विचारको कुरा मात्र होइन, यो देश जनता सुखी हुनु पर्यो, विकास चाहियो हामीलाई, विकास चाहियो, त्यो हो कुरा।
यो त नारा भयो। तपाईँ सन् 2008मा अमेरिकामा इकोनोमिकल क्राइसिस भइसकेपछि अमेरिकाले के गर्यो त? मिश्रित अर्थ प्रणाली अपनायो।
हो
ऊ पनि पुँजीवादबाट एक्लै अगाडि बढ्न सकेन, समाजवादीतिर गयो। तपाईँ भनिरहनु भएको छ हाम्रो जस्तो देश जहाँ बहुसङ्ख्यक गरिब छन्, खाना लाउनको लागि अभाव छ, अप्ठ्यारो छ भने तपाईँ पुँजीवादी धारा बोकेर हिँड्न खोजिरहनु भएको छ।
होइन, अब हाफ पुँजीवादी हाफ सोसियलिजमलाई पनि अपनाउन सकिन्छ। सोसियलिजमले पनि के हुन्छ, शिक्षा र स्वास्थ्यलाई चाहिँ अलिकति गरिबहरूलाई
अहिले भर्खर तपाईँ भन्दै हुनुहुन्थ्यो अब चाहिँ क्यापिटलिजम बाहेक विकल्प छैन भन्दै हुनुहुन्थ्यो।
होइन, क्या मिक्स अमेरिकाले जस्तो व्यवस्थालाई अपनायो हामीले पनि त्यही व्यवस्थालाई यहाँ अपनाउन सक्छौँ भन्ने कुरा हो। जस्तै विचारको कुरा मात्र, अमेरिकाले के विचारमा मात्र चलिरहेको हुन्छ त अमेरिकाले?
विचारको आधारमा स्थापित भएको देश हो।
होइन, अमेरिकाले जसरी हुन्छ जनता मैत्री, हजुर
पुँजीवादलाई उसले विचार बनाएको छ र त्यसकै आधारमा उसले के गरेको छ, क्यापिटलिस्टिक फर्मेटमा देशलाई विकास गरेको छ। तपाईँको विचारधारा चाहिँ के, क्यापिटलिस्टिक हो अथवा सोसियलिस्टिक हो?
हो होइन, विचारधारा अझै आइडेन्टिफाई हुन बाँकी छ। तमाम जेनजी साथीहरूसँग हामीले छलफल गर्न बाँकी नै छ होइन। अब जनताले चाहेका के छन्?
तपाईँ जेनजी हो र?
जेनजीको समुदाय, म 1998 जुलाईमा जन्मेको मान्छे, म त प्योर जेनजी हुँ नि। उमेर होइन अहिले,
98मा भन्नुभयो, एक वर्षले तपाईँ जेनजी जेनवाई भन्नुहुँदो रहेछ, तपाईँ जेनजी समूहमा पनि पर्नु भएन।
हजुर
र अस्ति भर्खर 97बाट 98को त एक वर्ष तपाईँ जेनवाईमा पर्नुभयो एक हिसाबले।
जेनजी नै हो नि, 1997बाट स्टार्ट हुन्छ नि जेनजी त। हजुर हजुर,
अर्को हिसाबले भन्नुहुन्छ भने विचारधाराका हिसाबले तपाईँलाई पत्याउने आधार चाहिँ के? तपाईँ जेनजी हो र नयाँ विचारधारा भर्खर अस्ति भर्खर तपाईँ एमालेमा रहनुभयो, शक्ति केन्द्रसँग घुम्नुभयो, अब शक्ति त्यहाँ सकिएपछि अहिले तपाईँ कहाँ आउँदै हुनुहुन्छ? जेनजी समूहमा आउनु खोजिरहनु भएको छ, यहाँ पनि पाइएन भने भोलि राजावादी बन्नु होला, के के बन्नुहुन्छ अब तपाईँ?
होइन होइन त्यस्तो होइन होइन, म बन्ने भनेको म विगतमा मेरो चेत थिएन, त्यस कारणले म एमाले पार्टीमा छिरेको हुँ। विचारको चेत थिएन मलाई, अहिले चेत आयो।
अब चेत आयो, अब चेत आयो।
चेत के मानेमा आयो भने कम्युनिस्टहरू यो देशको लागि अभिशाप हुन् भन्ने चेत आयो मलाई। अब कम्युनिस्ट विचारलाई मैले त्यागेको हुँ, अब कुन विचारले चाहिँ लिएर हिँड्ने हो भन्ने विचार अझै मलाई चाहिँ त्यो अध्ययन गर्नलाई, विचार विमर्श गर्नलाई मलाई टाइम लाग्छ।
अनि कम्युनिस्ट विचारै छोडिसकेपछि तपाईँले समाजवादी धारा छोड्नुभयो। समाजवादी धारा छोडाइ तपाईँले भन्नुभयो, मिक्स भन्नुभयो, त्यसो भए समाजवादी धारा कसरी समात्नुहुन्छ तपाईँ?
कम्युनिस्टको खास खास एजेन्डा भनेको समाजवाद भन्दा पनि साम्यवाद हो नि त। कम्युनिस्टको खास एजेन्डा भनेको साम्यवाद चाहिँ अब छैन, फेल भइसक्यो।
त्यो
कार्ल मार्क्सको साम्यवाद फेल भइसक्यो 21औं शताब्दीबाट।
कसरी?
साम्यवाद के लागु हुन्छ? जनता यहाँ चाहिँ स्टेट फ्री चाहिँ राज्यविहीन हुन के यहाँ सम्भव छ? राज्य बिनाको जनता यहाँ हुन के सम्भव छ त?
तपाईँ दास क्यापिटलको पहिलो भोल्युमको 15 च्याप्टरको तेस्रो प्याराग्राफ पढ्नुहोस्। उहाँले यो युगलाई होल्ड गर्ने गरी एउटा कार्यक्रम दिनुभएको छ, इन्स्ट्रुमेन्टेसन अफ लेबर भन्नुभएको छ।
हो हो
हेर्नु भएको छ तपाईँले? त्यो हेर्नु भनेको के हो त भन्दा समाजवाद कसरी आउँछ भन्ने एउटा खाका उहाँले प्रस्तुत गरिरहनु भएको छ।
हो, गर्नुभएको छ। सम्भव छ त?
अनि तपाईँ कसरी त, अनि तपाईँ समाजवाद साम्यवाद छैन भनेर तपाईँ कसरी भनिरहनु भएको छ?
हजुर सुनिसेन, सम्भव छ त यहाँ?
कार्ल मार्क्सले भनेको विषय, कार्ल मार्क्सलाई मैले दोष दिएको होइन, कार्ल मार्क्स मलाई मनपर्ने डायलेक्टिकल मेटेरियलिजम हो।
सम्भव थिएन? तपाईँलाई म जेनजी आन्दोलन किन सम्भव भयो? लिडरसिप नेताज्यू, तपाईँलाई म आग्रह गर्न चाहन्छु, युवा जेनजी पुस्ता पनि हुनुहुन्छ, जेनवाई भए पनि नजिक नजिकै पुस्ता हुनुहुन्छ।
हजुर हजुर,
यही समयमा जेनजीले 15-20 दिनको एउटा बाहिर आउँदाखेरि विज्ञान प्रविधि प्रयोग गरेर 15-20 दिनको तयारी अथवा 5-7 दिनको तयारीमा 27 घन्टामा नै विद्रोह सम्पन्न केले गर्न सक्यो भन्दा इन्स्ट्रुमेन्टेसन अफ लेबर अथवा विज्ञान प्रविधिको अधिकतम उच्चतम उपयोग गर्न सकेको कारणले यो सफल भयो। र अब विज्ञान प्रविधिको उच्चतम प्रयोग गरेर चाहिँ यो देशलाई छोटो समयमा विकास गर्न सक्छ भन्ने खाका लिएर यदि जेनजी आयो भने समाजवाद र साम्यवाद सम्भव भएन र?
होइन, समाजवादलाई यस्तो छ, कन्फ्युजन त्यही त भयो होइन। अब हजुर त अब प्रोफेसर हुनुहुन्छ होइन, डक्टर हुनुहुन्छ, हजुरको अध्ययन नै धेरै छन्, हामीले हजुरबाट सिक्न धेरै छ होइन। एज अ हजुर जर्नलिस्ट भए पनि चाहिँ हजुर लयर पनि हो, पिएचडी गर्नुभएको छ, हामीले सिक्न धेरै छ, हजुरहरूबाट पनि सिक्ने। हामी त किन जेनजी हो नि त, हामी कस्तो बेलामा जन्म्यौँ भने चाहिँ यो देश चाहिँ चरम सङ्कटमा भएको बेलामा जन्म्यौँ होइन। जुन बेला म जन्मिने बेला चाहिँ हजुरको त्यति बेला चाहिँ माओवादीले हतियार उठाएको थियो, त्यही बेलादेखि चाहिँ यो देशमा चाहिँ विद्रोह सुरु भइसकेको थियो। अब अहिले म युवा अवस्थामा आउँदाखेरि पनि तिनै तिनै छन् होइन।
अनि सङ्कटको बेलामा तपाईँ अमेरिकाको मार्टिन लुथर किङ सङ्कटकै बेलामा आएका हुन् लिडरहरू।
हो, मार्टिन लुथर किङ,
हरेक लिडरहरू सङ्कटकै बेलामा जन्मिन्छन्।
हजुर
तपाईँहरू जतिको भरभराउँदो युवा पुस्ताहरू पनि यो सङ्कटको बेलामा आउन सक्छन्। तर तपाईँले अहिले जुन भन्नुभयो नि आइडियोलोजिकल्ली अमेरिकन मोडल भन्नुभएको छ, त्यो पुँजीवादी मोडल भयो। तपाईँहरूले लाने मोडालिटी चाहिँ के, त्यो कुरा क्लियर गरेर तपाईँ जनतामा जानुपर्ने हुन्छ। तपाईँको मोडालिटी चाहिँ के हो?
हो, हामी अब जाने बेलामा हाम्रो चाहिँ विधान हामी होइन, विचार हामी सबै लिएर जान्छौँ हामी, ताकि रासोपा जस्तो अहिले नै छैन, अहिले त चाहिँ कन्फ्लिक्टमा छ नि।
अहिले बनाउनु भएको छैन
अहिले चाहिँ कुन विचार चाहिँ ठिक हो, अब नेपालमा कुन चाहिँ सिस्टम अपनाउनु पर्ने हो,
भनेपछि तपाईँको विषय चाहिँ जता हुल छ त्यतैतिर विचार जाने भयो, के हो त?
त्यो होइन, त्यो गलत हो भने हुलको पछाडि लाग्ने होइन विचार। अब यो देशलाई कसरी रूपान्तरण गर्न सकिन्छ र यहाँ कुन मोडालिटी कुन सिस्टम अपनाउँदा ठिक हुन्छ, यो विचारको मात्र कुरा भएन कि संसदीय व्यवस्थाको कुराहरू पनि भयो क्या।
नेताको दायित्व भनेको चाहिँ समाजलाई डिराइभ गर्नु हो, डोर्याउनु हो।
हो हजुर,
तपाईँले विचार दृष्टिकोण बनाएर समाजलाई डोर्याउनुपर्छ। बीपीले गरेको आफ्नो समयमा त्यही गरेका हुन्, मदन भण्डारीले गरेका पनि त्यही हुन्।
हो,
अहिले तपाईँ यहाँ बसेर यो छलफल गरिरहँदाखेरि तपाईँसँग विचार देखिँदैन। तपाईँलाई नयाँ पुस्ताले किन विश्वास गर्ने?
नयाँ पुस्ताले किन विश्वास गर्ने भन्दाखेरि हामी विचारभन्दा पनि अब जनता मैत्री हुन चाहन्छौँ। विचार त विचार बिनाको विवेक हुँदैन, त्यो कुरा त छँदैछ। एउटा न एउटा सिस्टम त हामीले अपनाउनै पर्छ होइन, चाहे पुँजीवादी सिस्टम होस्, चाहे चाहिँ हाफ सोसियलिजमको सिस्टम होस्, पुँजी क्यापिटलिजम र सोसियलिजमको मिक्स सम्मिश्रण होस्, चाहे अब अघि हजुरले भन्नुभयो नि भोलि यहाँ सबै फेल भयो भने चाहिँ कन्स्टिट्युसनल मोनार्की सिस्टम पनि ल्याउनु पर्ने व्यवस्था सम्भावना हुनसक्छ। अब त्यो बेला के म विचार भनेर बसौँ कि देशलाई चाहिँ रूपान्तरण गर्नको लागि हो, जनताले चाह्यो भने तयार हुने नि, जनता हो नि त, त्यो होइन।
तपाईँ त्यसको लागि पनि तयार हुनुहुन्छ भनेपछि भिड जता जान्छ त्यतै तयार
हो, जनताले चाहेपछि चाहिँ
नै। भिड भन्ने र जनता फरक कुरा भयो।
होइन
जनतालाई पनि कन्भिन्स गर्ने दायित्व राजनीतिक दलहरूको भयो भने भिड त अस्ति देख्नुभयो नि, सिंहदरबार जलाउन पनि पुग्यो। जेनजी आन्दोलनको मर्मभन्दा बाहिर पुग्यो नि त भिड त। जेनजी आन्दोलनको मर्म थियो र एउटा फुलको पात पनि नभाँच्नु भन्ने निर्देशन हामी सुनिरहेका थियौँ सामाजिक सञ्जालमा। तर त्यो भिड कहाँ पुग्यो त भन्दा नरसंहारकारी ठाउँमा पुग्यो, पुलिसलाई कुटी कुटिकन मार्ने ठाउँमा पुग्यो। भने त्यस्तै भिडको पछाडि जता जता भिड जान्छ तपाईँ फेरि त्यतै त्यतै कुद्नुहुन्छ।
माओवादीले चाहिँ 17,000 मार्दा हुने, त्यही क्रान्ति ल्याउनको लागि चाहिँ 17,000 मारेर 10 वर्ष विचार के माओवादीले के गर्यो ल भन्नुहोस् न।
त्यसमा विचार थियो, त्यसमा विचार थियो,
विचारको कुरामा हजुरलाई म प्रश्न गर्न चाहन्छु, माओवादीको कम चाहिँ माओ सेतुङको विचार बोकेर हिँड्यो न माओवादीले के गर्यो त ल, के गर्यो त ल?
त्यो विचार हो नि त, त्यो विचार हो नि त।
हो,
सिङ्गो चिनिया क्रान्ति माओले आफ्नो विचारधारामा गरे भने नेपालमा 240 वर्ष शासन गरेको सामन्ती राजतन्त्रात्मक व्यवस्था, मैले शब्द लिएँ, त्यो राजतन्त्रात्मक व्यवस्था चाहिँ त्यो विचारधाराले फ्याल्यो भन्ने उहाँहरूको दाबी छ।
विचारधाराले फाल्यो त जनताले के पाए? मेरो प्रश्न त्यो हो।
लोकतन्त्र पायो नि त। आज तपाईँ बोल्न पाउनु भएको छैन,
हो, लोकतन्त्र त माओवादीले हतियार नउठाएको भए पनि पाउँथ्यो होला नि त, पाउँथ्यो होला नि त, रूपान्तरण हुन्थ्यो होला नि त।
कसरी पाउँथ्यो?
यो 21औं शताब्दीमा यो
यो त काल्पनिक कुरा भएन र। तपाईँहरू यस्तो युवा पुस्ताले यस्तो काल्पनिक कुरा गर्नुभन्दा चाहिँ यदि कुनै पनि सङ्घर्ष, यदि सङ्घर्षै नभएको थियो भने 7 सालको परिवर्तन सम्भव थियो?
7 साल र चाहिँ माओवादीले हतियार उठाउँदाखेरिको सालमा फरक छ नि।
36 सालको जनमत सङ्ग्रह, 46 सालको प्रजातन्त्र अथवा 62-63 सालको प्रजा जुन लोकतान्त्रिक जुन व्यवस्था छ त्यो चाहिँ बिना सङ्घर्ष प्राप्त भएको हो र?
सङ्घर्ष बिना त यो जेनजी आन्दोलन पनि सङ्घर्ष हो नि।
तर यो जेनजी आन्दोलनको विचार दृष्टिकोण कार्यक्रम खै त?
हो, त्यसो त रासोपासँग पनि अहिले पनि छैन नि, रासोपा पनि यो विषयमा अलमल भइरहेको छ नि त, कुन विचारलाई चाहिँ हामीले अपनाउने
नै उहाँहरूको प्रश्न म उहाँहरूसँगै गरौँला।
होइन।
मैले अहिले तपाईँलाई फेरि प्रश्न के भने जेनजीको जुन छ नि, जेनजीको विचारविहीन अवस्थालाई चाहिँ तपाईँले डिराइभ गर्न खोज्नु भएको हो साँच्चीकै पुरानो पार्टी त्यागेर भने तपाईँको विचारधारा के?
त्यस्तै मैले भन्न खोजेको
मेरो प्रश्न यहाँनिर हो।
हो, हामी विचारधाराको विषयमा चाहिँ हामी निरन्तर संवाद गर्छौँ। हजुरहरू जतिको चाहिँ प्रोफेसर डक्टरहरूसँग हामी संवाद गर्छौँ। हजुरहरू जतिको चाहिँ विज्ञहरूले हामीलाई ल अब जेनजी हो यो गर भन्नुहुन्छ भने हामी त्यही गर्छौँ। हामी पनि अध्ययन गर्छौँ। म पनि राजनीति शास्त्रको विद्यार्थी हुँ, म चाहिँ भले पढ्दैछु होइन, मैले बुझ्न धेरै कुरा बाँकी छन्। विचार विमर्शबाटै नै अगाडि बढ्छौँ हामी।
अघि तपाईँले एउटा प्रसङ्गमा उठाउनु भएको थियो, कार्यकारी प्रधानमन्त्री, कार्यकारी राष्ट्रपति कुरा उठाउनु भएको थियो।
हजुर हजुर,
यो विकल्प हो यो देशको लागि।
यो देशको लागि अब विकल्प भनेको कार्यकारी नै हो,
एउटा नेता केन्द्रीकृत शासन प्रणाली भएको नेतामा सबै अधिकार दिएपछि यो देशको विकास हुन्छ।
होइन होइन, एक्जिक्युटिभ अधिकार दिने, कार्यकारी अधिकार दिने, तर पावर संसदमा राख्ने। भोलि त्यो एक्जिक्युटिभ पर्सनले पनि त्यहाँ अहिले
यो त छँदैछ त अहिले पनि। अहिले प्रधानमन्त्रीलाई सबै अधिकार छैन र?
होइन छ, तर संसदमा पनि अधिकार त छ। तर के भयो त भन्दा सत्ताको खेल त यहाँ चल्यो नि त, होडबाजी त चल्यो नि त, सत्ता भत्काउने बनाउने।
कन्ट्रोल गर्ने मेकानिजम बनायो नि त। संसदले के गर्छ त भन्दाखेरि प्रधानमन्त्रीलाई कन्ट्रोल गर्छ, अराजक हुन दिँदैन।
हजुर हजुर,
तपाईँले भनेको कार्यकारी राष्ट्रपति बन्दाखेरि चाहिँ के संसदले त्यसलाई कन्ट्रोल गर्नु पर्यो? कन्ट्रोल गर्दाखेरि आजकै व्यवस्था भयो त्यो त होइन। कन्ट्रोल नगर्ने बनाउने हो भने चाहिँ एउटा व्यक्तिमा केन्द्रीकृत शासन प्रणाली दिँदाखेरि चाहिँ के जनता अधिकार सम्पन्न बन्छन्?
अधिकार सम्पन्न त संविधानमा लेखेपछि अधिकार सम्पन्न भइहाल्यो, अहिले पनि छन् होइन, छ।
संविधानमा लेखेर हुन्छ।
मैले भन्न खोजेको हामीले चाहेको स्थायित्व हो नि त, हामीले चाहेको स्थायित्व हो, भ्रष्टाचार मुक्त हो।
कस्तो हिटलरको जस्तो स्थायित्व,
होइन, हिटलरको जस्तो पनि स्थायित्व होइन, जो चाहिँ राष्ट्रवादको नाममा
सिक्किमको जस्तो विलयीकरणको स्थायित्व।
त्यस्तो पनि होइन, त्यस्तो पनि होइन। हामीले चाहिँ यहाँनिर यो देश किन फेल भयो जस्तै
तपाईँलाई थाहा छ कि छैन, सिक्किममा 1976मा लेन्डुपलाई सर्वाधिकार दिँदाखेरि के भयो त भन्दाखेरि भारतमा विलय हुनु परिरहेको छ।
हो हो
तपाईँ अहिले भर्खर बोल्दै हुनुहुन्थ्यो कि कार्यकारी राष्ट्रपति भन्नुभएको छ। त्यस्तो राष्ट्रपतिमा कुनै एउटा फ्लक्चुएट मान्छे परिदियो भने, तपाईँकै हिजो तपाईँले मान्दै आएको केपी शर्मा ओली जस्तो मान्छे चाहिँ परिदियो भने तपाईँकै भाषामा चाइनामा लगेर विलय गरिदिनु भयो, अहिले तपाईँले चाइनातिर बढी झुक्नुभयो भन्ने शब्दको आधारमा लियो भने अनि तपाईँ त्यस्तो खालको राष्ट्रपति किन खोजिरहनु भएको छ?
होइन, राष्ट्रपति प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति होस्, चाहे संसदले राष्ट्रपति बनाओस्, चाहे प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री होस्, होइन, यही विचार त हामीले खोजिरहेको।
त्यो त केन्द्रीकृत भयो
अब हामीले कुन सिस्टमलाई अपनाउँदा ठिक हुन्छ भन्ने नै कुरा हो।
होइन। संसदले बनाउनु बित्तिकै त संसदले अहिलेको जस्तो प्रधानमन्त्री छँदैछ, संसदलाई सर्वाधिकार हुन्छ र संसदले चाहँदा फर्काउन सक्छ। तपाईँले भन्नुभएको छ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुने बित्तिकै के हुन्छ त भन्दाखेरि एउटा नेतामा सबै अधिकार सुम्पे, अधिकार केन्द्रीकृत हुन्छ, केन्द्रीकृत रहन्छ।
होइन, एक्जिक्युटिभ अधिकार हुन्छ, एक्जिक्युटिभ अधिकार हुन्छ
त्यो केन्द्रीकृत अधिकार, त्यस्तै अधिकार प्राप्त गरेको सिक्किमको हालत के भयो?
होइन, चाहिँ सेनाको शासन र ठुल्ठुला विषयमा त संसदमै हुन्छ नि त पावर। जस्तै अमेरिकामा पनि त्यही छ, डोनाल्ड ट्रम्पले चाहँदैमा त्यहाँ सबै थोक हुन्छ त हुँदैन, उसले त एक्जिक्युटिभ अर्डर गर्छ नि ल। बेला चाहिँ इन्डियालाई 100% ट्यारिफ हुन्छ, तर संसदले पारित गर्नुपर्छ त्यो विषयलाई
किन भएन हेर्नुहोस् त। योभन्दा अगाडि अफगानिस्तानमा पठाइएको सेना जो बाइडनले फिर्ता गरेका थिए भने अहिले डोनाल्ड ट्रम्प पठाउन खोज्दैछन्।
हो।
सर्वाधिकार सम्पन्न कोमा छ त भन्दा राष्ट्रपतिमा छ।
तर संसदले पनि त पारित गर्नु पर्यो नि त, संसदले पारित नगरिकन डोनाल्ड ट्रम्पले त्यो गर्न सक्छन्
त्यसो हो भने त अहिलेको यो व्यवस्था, आजको व्यवस्थामा पनि प्रधानमन्त्रीले गरेका कुराकानी चाहिँ पास गर्न त संसदले पास गर्नुपर्छ नि त।
हो हो त्यो। तर यहाँ एउटा होइन एउटा प्रधानमन्त्री ल यही व्यवस्थामा पनि कुनै एउटा बनेको प्रधानमन्त्री 5 वर्ष टिक्न सक्नु पर्यो नि त।
त्यसो भने यही व्यवस्था ठिक रहेछ नि त। दुई तिहाई बहुमतको सरकार बनाएपछि त टिकिहाल्छ त।
हो, प्रब्लम नै त्यही छ। बहुदलीय व्यवस्था पनि हामीलाई चाहिने होइन, मल्टिपार्टी सिस्टम पनि हामीलाई चाहिने होइन, निर्दलीय व्यवस्था होइन, दलीय व्यवस्था नै हुनुपर्छ भन्ने कुरा हो, तर स्थायित्व चाहियो कि हामीलाई।
तपाईँ निर्दलीय व्यवस्थाको पक्षमा त्यसो स्थायित्व ल्याउनका निम्ति चाहिँ तपाईँको विचार दृष्टिकोण यस्तो हुनु पर्यो कि जहाँ दुई तिहाई जनताले मत दिउन् र तपाईँ दुई तिहाईको सरकार गठन गर्नुभयो भने 5 वर्ष तपाईँ ढुक्कसँग चलाउन सक्नुहुन्छ। विचार दृष्टिकोण त्यो दिनुहोस् न।
त्यो कहिले त कहिले हुन्छ ल हेर्नुहोस् न।
तपाईँहरू जस्तो यौन पुस्ता हुनुहुन्छ, यो युवाहरू आउनु भएको छ, दुई तिहाईको संसद स्थापना, दुई तिहाईको संसद बनाउन सक्ने सामर्थ्य राखेर विचार दृष्टिकोण डेलिभरी दिनुभयो भने त बन्छ। अनि 5 वर्षलाई ढुक्कसँग चलाउनु भयो नि तपाईँले।
होइन, त्यो भन्दा भन्दै अझ 20 वर्ष जान्छ कि दुई तिहाईको कुनै पार्टीले ल्याउनको लागि अझै 20 वर्ष जान्छ, यो देशको ढुकुटी अझै सकिन्छ।
अनि त्यस्तो भनेर त्यसको बदला
हामीलाई चाहिएको भनेको विकास हो। अब विकास हो, जुनैसुकै विचार भए पनि हामीलाई जनतालाई सुख हुनु पर्यो, विकास हुनु पर्यो, हामीलाई दुःख हुनु भएन, भ्रष्टाचार अन्त्य हुनु पर्यो।
विकास कसरी गर्नुहुन्छ? त्यही त, विकास चाहिँ कसरी गर्नुहुन्छ?
विकास भनेको एउटा नेताले चाह्यो भने हुने रहेछ त, ठुलो टप लेभलको नेताले चाह्यो भने, प्रधानमन्त्री राष्ट्रपतिले चाह्यो भने हुने रहेछ।
त्यही त, त्यही नेताले चाह्यो भने सिक्किम जस्तो विलयीकरण पनि गर्न सक्दो रहेछ।
अब त्यस्ता विषयमा भनेको त यस्ता आन्दोलनहरू भइरहेका छन् होइन। भोलि अब त्यो बेलाको जस्तो चाहिँ यो ब्रिटिसले छोडेर गइसकेपछिको त्यो जुन भ्याक्युम क्रिएट भएको थियो इन्डियामा, त्यो तबर पनि छैन। अहिलेको विश्व मोडालिटी हेर्नुहोस् न, विश्वमा त अहिले के चाह्यो भने के इजरायलले हमासलाई हाने जस्तो गर्न सक्छ? इजरायलले पनि त त्यो प्यालेस्टाइनको जमिन त कब्जा गर्न त इजरायललाई पनि गाह्रो छ, चाहे अमेरिकाले साथ दिए पनि।
अमेरिकाले युक्रेनलाई आज कुन हालतमा, अमेरिकाले युक्रेनलाई कुन हालतमा पुर्याइराखेको छ तपाईँ थाहा पाइरहनु भएको छ?
हो, त्यो सबै इन्भेस्टमेन्ट त अमेरिकाको हो नि त। तर हिजो युक्रेन पनि त युएसएसआरकै थियो नि त भूमि त, होइन? सो
तपाईँ अमेरिकाको पक्षमा बोलिराख्नु भएको छ कि अथवा रसियाको पक्षमा?
म यसो सन्दर्भमा हेर्दाखेरि त्यहाँ रसियाभन्दा नि अमेरिका नै ठिक छ।
ठिक छ, युक्रेनको भूभागमा अमेरिकाको समर्थन ठिक छ।
किन भन्दा स्वतन्त्रता पाइसके पछाडि भनेको चाहिँ त्यो देशको स्वतन्त्र सार्वभौम सत्ता त चलाउन पाउनु पर्यो नि त युक्रेनले। जस्तै युक्रेनले चाहिँ आफ्नो आणविक हतियार रसियालाई बुझाइसकेर स्वतन्त्रतालाई अझ चाहिँ मजबुत बनाइसकेपछि रसियाले त्यसरी आक्रमण गर्न मिल्छ त? यो विषय त्यहाँको परराष्ट्र विषय भयो। त्यो विषयभन्दा नि म अहिले के भन्न चाहन्छु भने अहिले हामीले चाहेको विषय भनेको भ्रष्टाचारको अन्त्यको विषय हो। अन्त्यको विषयमा हजुरलाई म के भन्न चाहन्छु भने म सुरुवात गर्न चाहन्छु भ्रष्टाचार प्रकरणका काण्डहरू, विशेष गरी त्यो जुन फाइल खोलिन बाँकी छ होइन, ओम्नी काण्ड, मेडिकल उपकरण खरिद काण्ड, यसको नायिकै भानुभक्त ढकाल, एमालेको स्थायी कमिटी सदस्य, जनसङ्गठन विभागको प्रमुख भानुभक्त ढकाललाई तुरुन्तका तुरुन्त कारवाही गर्नु पर्यो, मुद्दालाई अगाडि बढाउन पर्यो।
यो त अरूले नै बोलेका छन्, तपाईँको फरक कुरा के त?
यसका प्रमुख आरोपितहरू तत्कालीन स्वास्थ्य मन्त्री भानुभक्त ढकाल, मन्त्रीका सल्लाहकार डाक्टर खेम कार्की, उहाँलाई पनि खोजेर यो मुद्दामा दर्ता गर्नुपर्छ। विभागका उच्च अधिकारी डिपार्टमेन्ट अफ हेल्थ सर्भिसका तत्कालीन निर्देशकलाई अगाडि बढाउनु पर्यो।
यो त यस काण्ड 10वटा काण्ड 20वटा काण्डहरू नेपालमा छन्।
व्हाइट बडी काण्ड
यो काण्डको बारेमा पछि बहस गरौँला। अहिले उठिराखेको विषयवस्तु हो। 47 साल पछाडिका सबै काण्डहरू खोतल्ने भनेपछि तपाईँको सबै काण्डहरू आइहाल्यो, यो काण्डहरू आएन।
होइन हो खोल्ने। म विशेष गरी यो काण्ड अहिले यो सरकारले गर्नु पर्यो भन्ने विषयमा, यो सरकार होइन, किन छैन यो सरकारलाई?
नै यो सरकारलाई अधिकारै छैन। कसरी अधिकार? यो अन्तरिम सरकार हो,
होइन, हेड अफ the गभर्मेन्टले गर्न सक्दैन, अन्तरिम सरकारले नि गर्न सक्छ नि।
यो त अन्तरिम सरकार हो।
यो
नै आज तपाईँलाई थाहा छैन सर्वोच्चमा रिट पुगेको छ, उसले निर्वाचनको अधिकार कुनै पनि महत्त्वपूर्ण निर्णय नगराउनु भन्ने आदेश लिएर आदेश माग गर्नका लागि चाहिँ सर्वोच्चमा रिट लिएर गएका छन्।
आदेश त आएको छैन। सुनिसेन हजुरलाई म एउटा के भन्न चाहन्छु, प्रधानमन्त्री र गृहमन्त्रीले आदेश दिने हो र यो ओम्नी काण्ड खोल्नु र भानुभक्त ढकाललाई मुद्दा दर्ता गर्नु भनेर सिआइए अख्तियारले चाहिँ इन्भेस्टिगेसन गरिरहेको छ भने अख्तियारले गर्ने काम हो नि।
नेताज्यू तपाईँलाई नै नेताज्यू यो अधिकारै छैन, नै यो अधिकारै छैन अन्तरिम सरकारलाई। यो सरकारलाई एउटा मात्रै अधिकार छ कि फागुन 21 गते चुनाव गराउनु।
हो, यो अधिकार मैले कुन मानेमा भनेको भने अहिलेको वर्तमान गृहमन्त्री ओम प्रकाश अर्याललाई मेरो यो प्रश्न हो। के प्रश्न हो भन्दाखेरि चाहिँ तपाईँले यसलाई थुन्नुहोस्, यसलाई बन्द गर्नुहोस्, यो मुद्दा दर्ता गर्नुहोस् भन्ने तपाईँलाई पनि अधिकार छैन। यो चाहिँ ब्युरोक्रेसी सिस्टममा सिस्टम वाइज चलिरहेको हुन्छ नि। यहाँ कोही गृहमन्त्री आउँछ, कोही फेरिन्छ, भोलि अर्को सिस्टममा आउला, त्यो कुराले मतलब राख्दैन।
अहिले भर्खर तपाईँ माग गर्दै हुनुहुन्थ्यो, अहिले भर्खर तपाईँ माग गर्दै हुनुहुन्थ्यो यो सबै काण्डका फाइलहरू खोतल्नुपर्छ यो सरकारले भनेर भन्दै हुनुहुन्थ्यो।
हो
अहिले भर्खर फेरि तपाईँले वार्निङ दिनुभयो कि गृहमन्त्रीलाई तपाईँ कुनै पनि काम चाहिँ नगर्नुहोस् भनेर भनिरहनु भएको छ।
होइन, सरकार होइन होइन होइन, सरकार भनेको त हेड अफ the government, सरकार त्यहाँनिर चाहिँ एउटा गार्जेन भएर बस्नु पर्यो नि त। ती प्रहरीका कर्मचारीले चाहिँ थालनी गरेका फाइलहरूलाई ल तपाईँहरू चाहिँ कानुनसम्मत अगाडि बढ्नुहोस् है भन्न सक्नु पर्यो नि त, ताकि गृहमन्त्रीको हस्तक्षेप हामीले खोजेको होइन। म यसमा चाहिँ अरू पनि हजुरलाई भन्न चाहन्छु, विशेष गरी अरू होइन, यति गोर्खा रिसोर्ट प्रकरण, यहाँ तत्कालीन केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि नेपाल ट्रस्टको जग्गा यति होल्डिङ्सलाई दिएको, यो विषय तत्कालीन छानबिन हुनु पर्यो।
यो फाइल भयो नेताजी, यहाँ
फेरि हामी अख्तियार हेर्न जान्छौँ फेरि, होइन भने अर्को कुरा माओवादी लडाकु शिविर घोटाला क्यान्टोनमेन्ट काण्ड, यो पनि खोल्नु पर्यो।
नै तपाईँलाई फेरि प्रश्न दिएर नै ठिक छ, तपाईँ त्यो त मेरो प्रश्न यहाँनिर हो कि नै सुन्नुहोस् न, ठिक छ, यो प्रश्न एकातिर होइन, तपाईँलाई भनिसकेँ 47 साल पछाडिको सबै फाइल खोल्नुपर्छ भने जेनजीले बोलिसकेको कुरा हो, यो तपाईँले बोलेको कुरा छ नि त्यहीँभित्र पर्छ, व्हाइट बडी, लाउडा विमान सबै त्यहीँ पर्न आउँछ।
हो हो हो
तर यो सरकारलाई त्यो अधिकार छैन।
होइन, यो सरकारको म्यान्डेट भनेको चुनाव गराउने त म्यान्डेट हो, प्रमुख म्यान्डेट त त्यो हो, चुनाव त गराउँछ
त्यो बाहेक अरू यसलाई त अरू भनेको सामान्य अक्रम बक्रम यस्तो खर्चको बाहेक अरू के गर्ने एउटा त अधिकार छैन।
होइन। किन छैन? भोलि यहाँ अब नियुक्ति गर्नुपर्ने हुन्छ।
के अधिकार छ
हिजो यो सरकारले गरेन, चाहिँ तत्कालीन सरकारले हितेन्द्र साक्यलाई चाहिँ विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउँदाखेरि यो सरकार आउने बित्तिकै हटाएर त राम्रो मान्छेलाई त राख्यो त, कि अधिकार रहेन रहेछ र? अब त्यसको विरुद्धमा सर्वोच्चमा रिट जाओस् न त, सर्वोच्चले चाहेर त्यो निर्णयलाई रोक्न सक्छ? सर्वोच्चले सक्छ त? हिजो कुलमान घिसिङको रिटलाई पनि त पेन्डिङमै राखेको छ नि। यही सर्वोच्च अदालत हिजो चाहिँ खिलराज रेग्मी चाहिँ प्रधान न्यायाधीश हुँदै गर्दाखेरि चाहिँ मन्त्री परिषदको अध्यक्ष हुँदै गर्दा त्यो रिट कहिले सुनवाई भएको थियो?
तपाईँलाई?
4 वर्ष पछाडि सुनवाई भएको हो कि होइन?
नै संसदीय सुनवाईबाट गर्न पर्ने नियुक्ति त यो सरकारले गर्न सक्दैन नि त।
हो हो,
राजनीतिक नियुक्ति गर्न सक्छ, तर संसदीय सुनवाईबाट चाहिँ गर्नुपर्ने नियुक्ति त यो सरकारले गर्न सक्दैन।
यो हो समस्या नै केमा छ त?
संवैधानिक नियुक्ति त कुनै पनि नियुक्ति गर्न सक्दैन
यो संविधानमा छ नि त समस्या। यो संविधानको कारणले होइन र यो सबै भइरहेको।
भने संविधान फाल्नुपर्छ। अब
संविधान फाल्न नि, संविधानलाई संशोधन गर्नुपर्छ अथवा फालेर अन्तरिम संविधान ल्याउनुपर्छ भने नि ल्याउनुपर्छ।
कसले गर्ने त? अनि संविधान संशोधन चाहिँ कसले गर्ने त?
अब संविधान संशोधन त पार्लियामेन्टले गर्छ होइन, पार्लियामेन्टले, नयाँ पार्लियामेन्टले गर्छ नि।
पार्लियामेन्ट छैन आज।
त्यसो भए फागुन 21 को चुनाव पछाडिको सरकारले गर्छ।
त्यो पनि हुनसक्छ। यहाँ क्राइसिस छ एक्ज्याक्टली, अब हजुरले भने जसरी नै क्राइसिस छ। अब कुन मोडल अपनाउने, के गर्ने, सरकार पनि पावरफुल छैन, हेर्दाखेरि पावरफुल छ, हेर्दाखेरि पावर छैन, हजुरले भनेको कुरा पनि हो। तर गर्ने के त यो बिचमा, गर्ने के भन्नुहोस् न? यो बिचमा त केही त काम त एक्सन त गर्नुपर्ने छ होइन? एक्सन काम गर्न पर्यो भन्ने कुरा हो।
त्यही त तपाईँले अघि मेरो प्रश्न यही त, यस्तो सङ्कटको घडी छ, यो सङ्कटको घडीमा कसरी सङ्कटलाई समाधान गर्ने भन्ने प्रश्न उठिराखेको छ। यो प्रश्नको उत्तर दिनका निम्ति तपाईँहरू आइरहनु भएको छ, उत्तर दिनुहोस् कि हामी यसरी सङ्कटको समाधान गर्छौँ भनेर।
हो, हामीले चाहेको सङ्कटको समाधान के हो भने यो चाहिँ अदालतले अहिलेको यो क्रान्तिलाई रोक्ने काम नगरोस्। अदालतले यदि अहिलेको वर्तमान प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत, जो चाहिँ यही हिजो अस्तिको कोलिजन गभर्मेन्टको नियुक्ति खाएर प्रधान न्यायाधीश बन्नु भएको छ, यदि उहाँले यो सरकारलाई फेरि फेर्ने काम गर्नुभयो, फेरि संसद पुनर्स्थापना गराउने काम गर्नुभयो भने अर्को आन्दोलन फेरि सुरु हुन्छ।
होइन, संविधानमा टेकेर उहाँले निर्णय गर्ने हो, उहाँ संविधानभन्दा बाहिर जाने त होइन नि त प्रधान न्यायाधीश। संविधानमा त्यो अधिकार छ र त्यो अनुसार नियुक्ति फेरि बदर भएर गयो भने तपाईँ त्यसै चुनौती दिन सक्नुहुन्छ?
सक्छु म, किन सक्दैन? त्यस्तो हो भने हिजो प्रधान न्यायाधीश हिजो अस्ति भर्खर सुशीला
किन खानुभएको त सुशीला कार्कीले यो संविधानको धारा टेकेर शपथ ग्रहण किन खानुभएको? त्यसो भए
कार्कीले शपथ लिँदाखेरि प्रधान न्यायाधीश किन त्यहाँ उपस्थित हुन जानुभएको त? साक्षी बस्न जानु भएन?
जानु परेन, किन लानु भएको त? तपाईँले
जानुभयो नि त सुशीला कार्कीको।
जानु पर्दो रहेछ त आखिरी। अनि तपाईँ त्यही प्रधान न्यायाधीशले गरेको निर्णयमाथि चाहिँ म च्यालेन्ज दिन्छु भनेर भन्नु भएको छ अहिले।
हो होइन, हामीले चाहेको के हो भने बनिसक्यो, क्रान्ति भइसक्यो। क्रान्तिभन्दा ठुलो त केही छैन, जनताभन्दा ठुलो केही छैन। यो संविधान ल्याएको जनताको लागि हो होइन? संविधान ल्याएको त जनताको लागि हो। यो आर्टिकल सबै संशोधित हुनेहरू जनताको लागि हो। यदि जनताले नै यो कुरा सबै फेल बनाइसक्यो भने अब के को लागि,
कहाँ फ्याले? प्रधानमन्त्री चाहिँ यही संविधानमा टेकेर शपथ ग्रहण गर्नुभएको छ।
अब केमा टेक्ने त? राष्ट्रपतिले मात्रै टिको लगाइदिने कुरा भएन।
त्यही त, यो संविधानमा टेकेर प्रधानमन्त्रीले शपथ ग्रहण खानु भएको छ भने उहाँले खाएको शपथ ग्रहण चाहिँ सर्वोच्चले उल्टाइदियो, कानुनी आधार पुगेन, प्रमाण पुगेन भनेर उल्टाइदियो भने तपाईँ त्यसमाथि चुनौती दिने कुरा बोल्दै हुनुहुन्थ्यो, किन, कसरी दिनुहुन्छ?
हामी चुनौती दिन्छौँ, हामी सडकमा फेरि उत्रिन्छौँ। किन?
तपाईँ त के उत्रिनुहुन्छ? तपाईँ पहिल्यै तपाईँलाई जनताले विश्वास गर्न नसकेर, तपाईँ पुरानो आस्थावान पार्टीलाई चाहिँ विश्वास नगर्न नसकेर डस्टबिनमा लगेर थन्काइसकेपछि तपाईँहरू बाहिर निस्केर अहिले फेरि उठिरहनु कोसिस गरिरहनु भएको छ। तपाईँलाई विश्वास गर्छ जनताले?
म भर्खर 27-28 वर्षको मान्छे, मलाई विश्वास नगरे कसलाई गर्छन् जनताले अब? अनि एमाले कहाँ छु म?
एमाले जेनजी भनेर विश्वास गर्ने तपाईँलाई?
एकीकृत मार्क्सवादी लेनिनवादीको विचार मैले त्याग गरिसकेँ। विचार भनेको त मान्छेको मस्तिष्कमा नयाँ नयाँ कुरा आउँछ, यो कुरा चाहिँ गलत हो भनेर त्याग्दै जाने विषय हो नि, होइन र?
अहिले पछिल्लो पटक एउटा भाइरस भइराखेको छ, तपाईँले छोड्नुभएकै पार्टीभित्रकै एउटा यङ जेनेरेसनले म एमाले जेनजी भने जस्तो, तपाईँ एमाले जेनजी त होइन नि,
अनि होइन, म एमाले जेनजी होइन, म स्वतन्त्र नागरिक हुँ। अहिले जेनजीको विषय कुरा गर्ने हो भने म जेनजी हुँ। म किन त्यो उमेर समूहभित्र पर्छु, जेनजीको उमेर समूहभित्र परेँ त होइन।
पर्नु भएन, एक वर्षले पर्नु भएन तपाईँ।
1997बाट सुरुवात भएर चाहिँ 2012सम्म जान्छ नि त।
98 को तपाईँ
म 1998को परिन त, परेँ त।
पर्नुभयो तपाईँ।
अनि त्यस कारणले गर्दाखेरि हामीले चाहेको के हो भने, हामी युवाले चाहेको के हो भने यो देश रूपान्तरण हुनु पर्यो, यो भ्रष्टाचारीहरूलाई तत्काल कारवाही गर्नु पर्यो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका ती चाहिँ अहिलेका आयोग प्रमुख आयुक्त प्रेम कुमार राई, हिजो त्यही बाल के भन्छ त्यो तत्कालीन गृहमन्त्री, अहिले एमालेको उपाध्यक्ष रामबहादुर थापा बादल गृहमन्त्री हुँदा उहाँ गृह सचिव होइन, भुटानी शरणार्थी काण्डमा उहाँको नाम जोडिएको छैन। यदि उहाँले चाहिँ अब पनि फेरि सुध्रेर, उहाँलाई सुध्रिने चान्स छ, अब उहाँले फाइललाई अगाडि बढाउनुहुन्छ भने ठिक छ, उहाँ त्यो पदमा बस्न योग्य हुनुहुन्छ। उहाँले त्यति गर्न सक्नुहुन्न भने हामी उहाँलाई त्यहाँबाट निकालेर तल झार्छौँ र यो सरकार, यो अन्तरिम सरकारले नियुक्ति गर्छ अब अख्तियार प्रमुख।
त्यही त भुटानी शरणार्थी, त्यही त भुटानी शरणार्थी प्रकरण हुँदै गर्दाखेरि चाहिँ त्यही भुटानी शरणार्थी प्रकरणले नै एमाले र काङ्ग्रेसको सरकार गठन गर्दै गर्दा तपाईँ त्यही पार्टीमा हुनुहुन्थ्यो। अनि तपाईँको केपी शर्मा ओलीको विरुद्धमा चाहिँ तपाईँहरूले पुतला दहनदेखि एउटा विभिन्न कार्यक्रम चाहिँ किन गर्नु भएन त्यो बेलामा?
तत्कालीन बेला थिएँ होइन, त्यो बेला भनेको त्यही त हो। त्यो बेला भनेको यी नेतृत्व क्राइसिस होइन, होइन होइन होइन, त्यसो भन्न मिल्दैन।
त्यो बेलामा त्यही रोटी सेकाउनु थियो, त्यही रोटी खानु थियो, त्यही भएर तपाईँ त्यही गर्नुभयो।
किन त्यो बेला ममा विचारको कमी थियो होला, म जस्ता अरू युवाहरूमा विचारको कमी थियो होला।
भने 6-8 महिनामै तपाईँमा यत्रो ड्रास्टिकली विचारको परिवर्तन आयो।
ओ भयो, क्रान्तिले नै गराउँछ, त्यो अध्ययनले गराउँछ होइन, बुझ्दै जाँदा गराउँछ। र अहिले वर्तमान परिस्थिति, कन्टेम्पोरेरी परिस्थितिमा के छन्, हामीले गर्नुपर्ने चाहिँ उपायहरू के के हुन्, यिनीहरूलाई यी चाहिँ नेताहरूलाई कसरी चाहिँ सुधार्ने, यो त सुधारेको नि त। अहिले पनि हामीले चाहिँ यो नेपाली कङ्ग्रेस एमाले माओवादीलाई प्रतिबन्ध लगाउनु पर्छ भनेका छौँ र
तपाईँहरूले सुधार्नु भएको होइन, तपाईँहरू त पार्टीमा हुँदै गर्दाखेरि त तपाईँले नेतालाई सुधार्न सक्नु भएन। जेनजी आन्दोलनले तपाईँहरूलाई सुधार्दै अब 2 महिनामै तपाईँको विचारमा चाहिँ उलट पुलट ल्याउने गरी चाहिँ कहाँ आइपुग्यो त?
होइन? म जेनजी आन्दोलनको बेला म सडकमा थिएँ, जेनजी आन्दोलनको बेला म सडकमा थिएँ, मैले यो रूपान्तरण चाहिरहेको थिएँ।
एमाले जेनजी भएर सडकमा हुनुहुन्थ्यो,
होइन, जेनजी त जेनजी नै हो नि त।
एमाले जेनजी भएर।
तत्कालीन बेलाको एमालेकै सदस्य हुँदै गर्दाखेरि पनि म थिएँ।
अनि तपाईँहरूको त्यहाँ देखियो अखिलको अध्यक्षले पनि जेनजी आन्दोलन हुनु थालेपछि 22 गते नै होला सायद, 22 गते बेलुका राजीनामा दिनुभएको थियो। तर अहिले उहाँ के भन्नुभएको छ, मैले राजीनामा दिएको छैन भन्नुभएको छ। तपाईँको राजीनामा त फेरि फर्किनु त छैन नि,
हो, उहाँले भन्नुभयो। अह, मेरो कदापि फर्किँदैन। मैले विचार त्यागिसकेँ, पार्टीको विषय नै भएन, कम्युनिस्ट विचारै त्यागिसकेपछि त सकिएको त मेरो।
अपुँजीवादी भन्नुभयो तपाईँ।
अब हाफ क्यापिटलिस्ट त म बनिसकेँ, अब हाफ सोसियलिजमलाई अपनाउने कि नअपनाउने यो विषयमा निरन्तर संवाद हुन्छ साथीभाइहरूसँग। र हजुरहरू जतिको प्रोफेसर डाक्टरहरूले हामीलाई चाहिँ ल यो गर्दा ठिक हुन्छ भन्नुहुन्छ भने हामी त्यो व्यवस्थालाई अपनाउँछौँ।
त्यसो हुँदाखेरि तपाईँहरू अब काङ्ग्रेस निकटस्थ भएर विचारधारा विकास गर्दै जानुहुन्छ। त्यसो भए
होइन, काङ्ग्रेसको पनि आफ्नो चाहिँ विचारधारा छ। अब कङ्ग्रेसको भन्दा नि अझ चाहिँ कङ्ग्रेस पनि केमा अल्मलियो त, कङ्ग्रेस नै अपनाउनु पर्छ भन्ने होइन, फेरि त्यसका विरुद्धमा कङ्ग्रेस पनि चरम क्यापिटलिस्ट भएको छ होइन, पुँजीपति वर्गलाई मात्र उसले बोकेर हिँडेको छ। त्यही क्यापिटलिस्ट, चरम क्यापिटलिस्ट हुँदाखेरि पनि बेफाइदाहरू छन्। सोसियलिजमलाई पनि हाफ सोसियलिजम पनि अपनाउने हो कि भन्ने कुरा पनि छ। अब यो विषयमा निरन्तर संवाद हुन्छ। हजुरहरू जतिको चाहिँ प्रोफेसर डाक्टरहरूले हामीलाई सल्लाह सुझाव, हामी त हजुरहरूका छोरा नाति जस्ता हौँ, हामीलाई सल्लाह सुझाव दिनु भने हामीले त्यो कुरालाई अपनाउँछौँ। र अहिलेको प्रमुख एजेन्डा के हो भने भ्रष्टाचारका फाइलहरू खोल्ने हो र अर्को भ्रष्टाचारको काण्ड तुरन्त खोल्नुपर्ने माओवादी लडाकु शिविर काण्ड र 60 किलो सुन काण्ड, भुटानी शरणार्थी काण्ड र योगेश भट्टराई पर्यटन मन्त्री हुँदाखेरि गरेको भ्रष्टाचार केसहरू, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल काण्ड यसको फाइल खोलिनुपर्छ, पोखरा विमानस्थलमा गरेको भ्रष्टाचार यो खोल्नुपर्छ र भिजिट नेपाल 2020मा कार्यक्रममा गरेको भ्रष्टाचार यसको फाइल अहिले पनि छ, त्यो खोलिनुपर्छ। नारायण हिटी जग्गा प्रकरण काण्ड, तत्कालीन गृह चाहिँ पर्यटन मन्त्री हुँदाखेरि चाहिँ बतास ग्रुपलाई दिएको लिज प्रकरण यो हुन बाँकी छ।
यही प्रश्न हो मेरो। तपाईँले यत्रो काण्डै काण्ड खोल्नुपर्छ त भन्नुभयो, अहिले बाहिर 2 महिना पछाडि बाहिर निस्केपछि चाहिँ, तर तपाईँ सरकारमा हुँदै गर्दाखेरि यी काण्डका फाइलहरू खोल्नुपर्छ भनेर तपाईँ कहीँ बोल्नु भएन किन?
हो हो, मैले बोलेको छु। म यही टिभी टुडेमा लगभग चाहिँ 7-8 चोटि म पहिला डिबेटमा प्रोग्राममा आउँदाखेरि हो
भुटानी शरणार्थी काण्डको बारेमा छानबिन गर्नुहोस् केपी शर्मा ओली भनेर भन्नुभयो तपाईँले।
गरेको छु। त्यो मिलियन्स अफ भ्युज गएको छ, जनताले मन पराएका छन्, मैले भनेको छु,
नै तपाईँले भन्नुभयो। त्यसो भए मिनबहादुर गुरुङले तपाईँहरूलाई दिएको दान, पार्टीलाई, तपाईँको पार्टीलाई दिएको दानका विरुद्ध तपाईँ बोल्नुभयो।
म बोलेको किन यो क्यापिटलिस्टबाट हामीले कम्युनिस्टहरू चाहिँ दान लिइरहेछौँ, हामीले तिरेको लेबी मलाई फिर्ता दिनुहोस् भनेर तत्कालीन बेला मैले क्वेसन गरेको छु, फेसबुकमा स्ट्याटस लेखाएको छु। हामीसँग चाहिँ लेबी उठाउने अनि चाहिँ ईश्वर पोखरेल र शङ्कर पोखरेल गरेर चाहिँ सेटिङ गरेर चाहिँ ब्ल्याक मनीलाई व्हाइट बनाएको होइन त, त्यो हो कि होइन?
त्यस्तो दुर्दशापूर्ण त्यसरी गनाइसकेको पार्टीमा चाहिँ त्यत्रो समय किन बस्नुभयो? 4-5 वर्ष किन बिताउनु भयो तपाईँ?
4-5 वर्ष बिताउनुको कारण भनेको यही विचार विमर्शकै हो। के हो यो, यिनीहरू सप्रिनेवाला छन् कि, विचारै बा गलत हो कि, यी नेताहरू मात्र खत्तम हुन् कि, भोलि नयाँ आउने नेताले चाहिँ परिवर्तन गर्छन् कि भनेको त्यो सम्भवै छैन। हिजो अस्ति केपी ओलीको सरकार हुँदा त्यही सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयमा म चाहिँ आफू तत्कालीन एमालेको सदस्य हुँदै जाँदै गर्दा मन्त्रालय भिजिटिङ गर्न जाँदै गर्दाखेरि दिन डाँडै बाहिर सेटिङ हुन्थ्यो सङ्घीय मन्त्रालयको बाहिर। त्यही बेलादेखि मैले उठाइरहेको यो प्रदेशको विषय होइन, गर्ने के त, गर्ने के, आफूले गर्ने ठाउँमा चाहिँ आवाज उठाएकै छु।
त्यो ठुलो ठुलो हेरेर बस्नुभयो। त्यो तपाईँहरू केही गर्न सक्नु भने जेनजीले गरेर देखाइदिइसक्यो।
हो गरे, हो जेनजी हामीले नै गरे, म पनि होइन मैले पनि गरे हुँ।
होइन, तपाईँले गर्न सक्नु भने तपाईँ पार्टीभित्रै हुनुहुन्थ्यो।
यो आन्दोलन सफल बनाउन मेरो पनि हात छ। जेनजी म तत्कालीन एमालेको सदस्य हुँदै गर्दाखेरि पनि सडकमा, यो हिजो अस्तिको सडकमा म पनि थिएँ, जेनजीको हात छ भनौँ होइन, सबै जेनजीहरूको जो जो चाहिँ आफ्नो विवेक प्रयोग गरेर हिजो अस्ति सडकमा आए,
एमाले जेनजीको हात छ, एमाले जेनजीको हात छ। त्यसो भए त्यही त एमाले जेनजीको हात छ। त्यसो भए सफल आन्दोलन सफल गर्नलाई तपाईँ त अस्तिसम्म त एमाले पार्टी ठिक हो भनेर भनिरहनु भएको थियो, आज तपाईँ कसरी भन्नुहुन्छ कि जेनजी आन्दोलन मैले गराएँ भनेर?
जेनजी आन्दोलनमा म पनि थिएँ नि त सहभागी त म पनि थिएँ, सहभागी भएर यो परिवर्तन ल्याएको हामीले अझ अर्को हजुरलाई एउटा कुरा जोड्न चाहन्छु, यो सबै आन्दोलन जेनजीले मात्र ल्याएको आन्दोलन पनि होइन।
दाउ परे
अर्को कुरा भन्नुपर्दाखेरि 50% जेनजी थियो भने 50% आम नागरिक थिए। आम नागरिक आएका हुन् कि होइनन्? त्यही पार्टीका सदस्यहरू अरू आएका हुन् कि होइनन्?
23 गते बलिदान गर्ने जेनजी थिए। त्यो बलिदानमाथि सम्मान व्यक्त गर्दै आम नेपाली जनता आए, त्यसप्रति हाम्रो सदाशयता छँदैछ।
हो
तर त्यहाँभित्र एमाले जेनजी चाहिँ थिएन।
होइन, अरू थिए कि थिएनन् मलाई थाहा भएन। म चाहिँ एज अ विवेकफुल नागरिक, म एज अ विवेक नागरिक मैले एमालेलाई त्यही 23 गतेको दिन
तपाईँ एमाले जेनजी चाहिँ त्यहाँभित्र हुनुहुन्न थियो। त्यही त मैले सोधेँ तपाईँलाई, तपाईँ सरकारमा हुनुहुन्थ्यो, केपी ओलीको सरकारमा तपाईँहरू हुनुहुन्थ्यो, त्यहाँ बसेर मह चाड्दै हुनुहुन्थ्यो। 23 गतेको
म के चाडेको छ र, हामीले के चाडेको छ र?
आन्दोलनमा 19 जना नरसंहार हुँदै गर्दाखेरि सरकारले गर्छ, ठिक गर्यो, जे गर्यो भनेर भन्दै गरिरहेको मान्छे तपाईँहरू।
होइन होइन होइन, मैले 23 गतेको घटनादेखि पहिलो हेडसट हुने बित्तिकै चाहिँ यो बानेश्वरको तत्कालीन डिएसपी त्यो हरि खतिवड़ालाई कारवाही गर्नुपर्छ, उसको इन्चार्जसिप थियो त्यहाँनिर, र अहिलेको गृहमन्त्रीले तत्काल राजीनामा दिनुपर्छ र प्रधानमन्त्रीले तत्काल राजीनामा दिएर अहिले सर्ट आउट गर्नुपर्छ भन्ने विषयमा म थिएँ।
त्यति बेला चाहिँ मैले भनेको विषय लागू नभएपछि म सडकमा उत्रेको हुँ।
केपी ओलीलाई त्यो ठाउँसम्म पुर्याउने काम त तपाईँहरूले गर्नुभयो नि त।
हामीले के गर्यौँ? हामीले साथ समर्थन दिएको काम गर्लान् भनेर होइन,
त्यही त, तपाईँले साथ समर्थन नदिएको थियो भने केपी शर्मा ओली 6 महिना अगाडि 1 वर्ष अगाडि ढलिसकेका हुन्थे। तपाईँहरूले काँधमा बोकेर त्यहाँसम्म पुर्याउनु भयो। 19-19जना साथीहरू अथवा नेपाली जनताको कत्ल्याम हुने कामको लिडरसिपमा केपी शर्मा ओली पुग्दै गर्दाखेरि चाहिँ तपाईँ जेनजी हुनुहुन्न थियो। अनि आज जेनजी भनेर तपाईँलाई कसरी पत्याउँछ समाजले?
होइन, यस्तो यस्तो छ। परिवर्तनको लागि जनताले नयाँ नयाँ विषयहरूमा अपनाइरहेका छन् आफ्नो इलेक्टोरल भोट।
तपाईँ त परिवर्तनकामी होइन नि।
म परिवर्तनकारी हुँ र त मैले एमाले छोडेँ। यदि म परिवर्तनकारी थिइनँ भने त म उनीहरूकै झोला बोकेर हिँडिहाल्थेँ। म अर्को पनि तपाईँलाई भन्न चाहन्छु, तत्कालीन एमाले विष्णु रिमालले
फेरि संसद पुनर्स्थापना नै एमाले अहिले संसद पुनर्स्थापनाको माग उठाइराखेको छ। बाई the way संसद पुनर्स्थापना भएर एमाले र काङ्ग्रेसको फेरि सरकार गठन भयो भने तपाईँ एमाले जेनजी बन्नुहुन्छ।
एमाले जेनजी होइन, हामी सडकमा उत्रिन्छौँ। हामी सडकमा उत्रेर त्यो बेला कसलाई सडकमा ल्याएर लिबिया जसरी मोहम्मद गद्दाफीलाई जसरी मोहम्मद गद्दाफीलाई अन्त्य गरेको थिए, हामी त्यो गर्छौँ।
तपाईँलाई कसले पत्याउँछ र तपाईँ एमाले जेनजीलाई? त्यही त, तपाईँ एमाले
फेरि एमाले जेनजी होइन, म जेनजी अहिले स्वतन्त्र नागरिक हुँ।
जेनजीलाई कसले पत्याउँछ?
मलाई कसरी हजुरले एमाले जेनजी भन्नुभएको छ? एमालेको सदस्य हुँ र म सदस्यता त्यागिसकेको हुँ।
दुई महिना अगाडिसम्म तपाईँ त्यहीँ हुनुहुन्थ्यो।
थिएँ, त्यो बेला थिएँ, अहिले त छुइनँ। अहिले नभएपछि अब भन्न मिल्छ र?
अब तपाईँलाई एमाले जेनजी नभनेर जेनजी भन्नुपर्ने स्थिति पुग्यो।
हो, स्वतन्त्र नागरिक भन्नु पर्यो। जेनजी चाहिँ म त्यो जेनजी उमेर समूहमा परेको हुनाले म जेनजी परेँ, तर म स्वतन्त्र नागरिक हुँ। मैले चाहेको विषय, जेनजीहरूले चाहेको विषय के हो भने हिजो अस्ति कुन के सिस्टममा हामी फेल भयौँ, के कारणले गर्दा हामी फेल भयौँ, त्यो कारणलाई संशोधन गर्ने।
तपाईँ आफैले के कारणले फेल गर्नुभयो?
हजुर,
तपाईँहरू आफै सरकारमा रहेर के कारणले फेल गर्नुभयो त?
म त सरकारमा थिइनँ, उहाँहरू नै हुनुहुन्थ्यो चरम एमाले पार्टीको सदस्य, साधारण सदस्य थिए।
एमाले पार्टीमा हुनुहुन्थ्यो तपाईँ।
हामीलाई चाहिँ युज गरे कि उहाँहरूले हामीलाई युज गरे। त्यो म झोले हुँ भन्ने ट्रेन्डहरू उहाँहरूले चलाउनु भयो, हामीलाई सकाए उहाँहरूले, हामी झोले हुँ भन्ने बनाइदिए।
अब अहिले जेनजीमा तपाईँ आफै नै त्यही त, अहिले जेनजीलाई नै अहिले जेनजीलाई तपाईँ युज गर्न आउँदै हुनुहुन्छ। त्यसो भए
होइन होइन, युजको कुरै भएन, हामी हाम्रो मागलाई स्थापना गराउन लाग्ने।
हिजो एमाले तपाईँलाई युज गर्यो, अब जेनजीलाई तपाईँ युज गर्न आउँदै खोज्दै हुनुहुन्छ।
होइन होइन, त्यो गलत हो, सरासर गलत हो। जेनजीको आन्दोलन तुइन लागेको छ, जेनजीको आन्दोलन तुइन लागेको छ। त्यस कारणले मैले खबरदारीका निम्ति चाहिँ आफ्नो आवाजलाई अझ बुलन्द पारेको हुँ। मेरो आवाज त त्यही छ, परिवर्तनलाई स्थापना गर्नुपर्छ र परिवर्तनलाई स्थापना गर्नुपर्छ, यो सरकारले गर्नुपर्छ।
कसरी स्थापित गर्नुहुन्छ?
यो अन्त हो।
कसरी स्थापित गर्नुहुन्छ?
अब कसरी गर्ने भन्दा यो सरकार पावरफुल हुनु पर्यो। पावरलेस बनाउने काम नगरोस् यहाँ अदालतले, त्यो विषयमा खबरदारी हामी गर्छौँ। भोलि यदि अदालतले पावरलेस बनाउने काम गर्यो भने योभन्दा भीषण आन्दोलन हामी निकाल्छौँ यहाँनिर।
यो संविधानमा टेकेर यो सरकार गठन भएको छ। यो संविधानको अन्तिम व्याख्या गर्ने अधिकार सर्वोच्चलाई छ। अनि सर्वोच्चले संविधानमा टेकेर गरेको व्याख्यामाथि पावरलेस नबनाइयोस् भनेर यहाँबाट तपाईँ चुनौती दिन मिल्छ भने
मिल्छ, मिल्छ। हिजो प्रधान न्यायाधीश विधिको शासन के को लागि?
तपाईँ विधिको शासन मान्नुहुन्न। त्यसो भए
जनताको लागि हुनु पर्यो नि त। यो सबै संविधान उनीहरूले ती तीन दलले घुमाएर खानाको लागि बनाएको संविधान हामी थोरै मान्छौँ, सबै कुरा मान्दै मान्दैनौँ नि।
जनताले बनाएको संविधानमा टेकेर, त्यही त जनताले संविधान सभा मार्फत बनाएको संविधानमाथि चुनौती दिएर तपाईँ बोलिरहनु भएको छ।
हो,
अनि जनतामाथि जनताको पक्षमा बोल्नु भएको त तपाईँले?
जनताले जनमत सङ्ग्रह गरेर बनाएको संविधान हो र यो, जनमत सङ्ग्रहबाट पास गरेको संविधान हो र यो।
संविधान सभा भनेको संसारको सबैभन्दा सर्वोच्च निकायभित्र पर्छ अथवा नेपालको संविधानभित्र आउँदाखेरि अहिलेसम्म नबनेको संविधान संविधान सभाले बनाएको संविधान हो यो। दुई चारजनाले बनाएको संविधान हो र यो आम नेपाली जनताले बनाएको संविधान हो यो।
हो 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 हो, त्यो वास्तविक कुरा सही हो। त्यसो भए यो गठबन्धनको, हिजो अस्तिको गठबन्धनको सरकारले संविधान संशोधन गर्छु भनेर चाहिँ बनाएको सरकार होइन। त्यो बेलामा यिनीहरूले संविधान संशोधन गर्नु पर्दैन।
त्यो त राजनीतिक दलहरूले गरेन त्यो बेग्लै कुरा हो, राजनीतिक दलहरूले गरेन बेग्लै कुरा हो।
अनि अब हामी गर्छौँ, अब हामी गर्छौँ।
तर संविधान चाहिँ नै संविधान त संविधान सभाबाट बनेको संविधान हो नि त यो।
हो हो, त्यो संविधान नै
आम नेपाली जनताले बनाएको संविधानलाई तपाईँ लात हान्ने कुरा गरिरहनु भएको छ अहिले।
संविधान जुन संसदले संविधान बनायो त्यो संसदै फेल भएपछि अब के को लागि संविधान?
नै संसदले होइन, संविधान सभाले बनाएको हो यो त।
संविधान सभाले त्यो बेला त संविधान सभासदहरू त हुन्, तिनीहरू पनि सभासदहरू त हुन् नि त, उनीहरू पनि जो सभासद थिए कि माओवादीका बढी सभासदहरू थिए। माओवादी र कङ्ग्रेस र एमाले आफ्नो मैत्री बनाएको यो सत्ता मैत्री बनाएको संविधानलाई हामी मान्दै मान्दैनौँ। यो कुरा हामी कदापि मान्दैनौँ। भोलि यदि यस्ता विषयहरू आयो भने हामी जनमत सङ्ग्रहको माग गर्छौँ।
भने संविधान मान्नुहुन्न, त्यो त संविधान मान्नुहुन्न तपाईँ। त्यसो भए
अहिले पूर्ण कम्प्लिट संविधान हामी मान्दैनौँ। हामीले चाहेको भनेको संशोधित संविधान हो। यदि बन्छ भने कसरी बनाउनुहुन्छ?
एमाले जेनजीको माग चाहिँ के त?
उहाँहरू बनाउनुहोस्, राष्ट्रिय समिति गर्नुहोस्।
त्यही त एमाले जेनजी, तपाईँ अप्ठ्यारो नमान्नु, एमाले जेनजीको माग चाहिँ यो संविधान मान्दैन। त्यसो भए
होइन, म एमाले जेनजी होइन, जेनजी हुँ, स्वतन्त्र नागरिक हुँ। हामीले मान्ने भनेको अब हामीलाई चाहिएको हाम्रो डिमान्ड के हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री होस्, चाहे राष्ट्रपति सिस्टम होस्।
सिक्किम जस्तो बनाउनु खोज्नुभयो।
सिक्किमको त्यो ल्यान्ड दोर्जे जस्तो हामीलाई त्यस्तो चाहिएन। म त यो देशको खास आर्यवर्गबाट चाहिँ बिलोङ्स गर्छु, म त्यस्तो कुरा सोच्दै सोच्दिनँ, अरूले पनि सोच्दै सोच्दैनन् यो कुरा चाहिँ होइन।
यो देशमा खास आर्य मात्रै छैन नि, अरू सम्पूर्ण नेपाली।
अरू पनि छन् होइन। मैले भन्न खोजेको चाहिँ म त्योबाट बिलोङ्स गरिसके पछाडि यस्ता कुराहरूमा म मान्दिनँ। हामीले चाहेको के हो भने परिवर्तन हो। हामीले चाहेको चाहिँ त्यो चाहिँ विचारभन्दा पनि ठुलो जनतालाई सुखी बनाउने विषय हो। कम्युनिस्टको विचार बोक्नुहोस् या क्यापिटलिजमको विचार बोक्नुहोस्, चाहे नेसनलिजमको विचार बोक्नुहोस्। अब हिजो अस्ति चाहिँ उहाँहरूले यो देश रूपान्तरण गरिदिएको भए अहिले यो हुन्थ्यो त।
हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। भन्न बाँकी र छुटेका विषयवस्तु केही छ भने समेटिदिनुहोस्।
हजुर, हस्, धन्यवाद। मैले भन्न चाहेको विषय के हो भने जेनजीको आन्दोलन चाहिँ तुवाउने प्रयास भइरहेको छ। यो जेनजीको आन्दोलनलाई तुवाउने प्रयास कसैले नगर्नु होला। अब दलहरू हिजो लुकेर बस्नु भएको थियो, अहिले तपाईँहरू खुल्लम खुल्ला हिँड्ने आँट गरिराख्नु भएको छ। तपाईँहरूलाई फेरि हामीले तलाउन नपरोस्। तपाईँहरूलाई हामीले तलाउने भनेको अब जनताले तलाउने भनेको भोटबाट तपाईँलाई हामी चुनाव हराएर पठाउँछौँ। तपाईँहरू त्यही डरले अहिले चुनावमा जानलाई सक्नु भएको छैन। तपाईँहरूले विगतमा गरेको कालो कर्तुतको विषयमा आफै बरु जानुहोस्, चाहिँ प्रहरी निकायमा जानुहोस्, अख्तियारमा जानुहोस्, मैले यो काण्ड गरेको थिएँ होइन, मैले यति भ्रष्टाचार गरेको थिएँ, मलाई आम चाहिँ 50% बरु माफी सजाय दिनुहोस्, बरु मलाई सजाय नदिनुहोस्, मैले गरेको भ्रष्टाचारहरू सबै राज्यको नाममा गरिदिन्छु भन्ने आँट गर्नुहोस्। सक्नुहुन्न, तपाईँले सक्नुहुन्न भने हामी तपाईँहरूलाई ठिक पार्छौँ। र अहिले जो जो संवैधानिक आयोगका प्रमुखहरू हुनुहुन्छ तपाईँहरूलाई हिजो दलहरूले नियुक्ति गरेका हुन् र त्यो दल मैत्री भएर तपाईँले कुनै काम गर्नुभयो भने हामी तपाईँलाई त्यहाँबाट कसरी तल झार्छौँ नि त्यो बेला समयले देखाउनेछ। र अहिले एमाले, कङ्ग्रेस र माओवादीले संसद पुनर्स्थापना गर्छु भनेर जसरी एजेन्डा बोकेर हिँड्नु भएको, तपाईँहरूको एजेन्डा अस्तिको क्रान्तिले फेल बनाइसकेको छ। र प्रधान न्यायाधीशज्यूले उहाँहरूको दलकै एजेन्डा, दलकै भागभन्डामा उहाँ प्रधान न्यायाधीश बन्नुभयो। यदि प्रधान न्यायाधीशले यो संसदलाई पुनर्स्थापना गराउन खोज्नुभयो भने अर्को क्रान्ति र अर्को विद्रोह यहाँबाट सुरु हुन्छ भन्न चाहन्छु म।
वास्तवमा राजनीतिको विकल्प चाहिँ राजनीति नै हो। राजनीतिको विकल्प राजनीति हुँदै गर्दाखेरि राजनीतिक नेतृत्वसँग चाहिँ राजनीतिक विचारधारा पनि हुनुपर्छ र त्यो विचारधाराका आधारमा समाजलाई गाइडेड गर्दै समाजलाई एउटा दिशा दिने काम चाहिँ हुनुपर्दछ। आज पछिल्लो समयमा जेनजी आन्दोलन पछाडि चाहिँ जेनजी पुस्तामा जुन वैचारिक राजनीतिक धारा नदेखिराखेको छ, यसलाई छिटोभन्दा छिटो उहाँहरूले क्लियरिटी गरेर चाहिँ यो युगलाई होल्ड गर्नुभयो र यो युगलाई अझ अगाडि लानुभयो भने उहाँहरूको भविष्य र आउने पुस्ताको भविष्य पनि सुन्दर देखिन्छ। यहाँ आएर महत्त्वपूर्ण समय दिनुभएकोमा अतिथिलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता प्रकाश अधिकारी खुल्ला बहस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।